नमस्ते साथीहरू, आजको भिडियोमा हाइड्रो पावर सेक्टरको मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडले चाहिँ डिभिडेन्ड घोषणा गरिसकेको छ हैन। अब यो कम्पनीले के कति मात्रामा चाहिँ डिभिडेन्ड घोषणा गर्यो, यसको बुक क्लोज मिति कहिले तोकिएको छ, कहिलेसम्म कायम सेयर धनीहरूले यो कम्पनीले घोषणा गरेको डिभिडेन्ड प्राप्त गर्न सक्नेछन् र यसको चाहिँ वित्तीय अवस्था के कस्तो रहेको छ, यी यावत विषयमा आजको भिडियोमा तपाईहरुलाई जानकारी दिने प्रयास गर्नेछु। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। अब मान्डु हाइड्रो पावर कम्पनी लिमिटेडको अहिले बजार मूल्य भनेको 820 रुपियाँ यो कम्पनीको चाहिँ अहिले बजार मूल्य चलिरहेछ हैन। अब यो मान्डु हाइड्रो पावरमा तपाईहरुले लगानी गर्नु भएको छ भने मान्डु हाइड्रो पावरले एकदमै गुड न्युज दिएको छ हैन। अब सेयर धनीहरूलाई चाहिँ लाभांश वितरण गर्ने सम्बन्धमा भएको सञ्चालन समितिको बैठकको निर्णयको जानकारी सम्बन्धमा भनेको चाहिँ डिभिडेन्ड घोषणा गरेको छ यो कम्पनीले हैन। अब मान्डु हाइड्रो पावर लिमिटेडद्वारा प्रवर्धित बागमती साना जलविद्युत आयोजना जुन चाहिँ 32 मेगावाटको यसले चाहिँ विद्युत निर्माण गरिरहेको छ। अब यो कम्पनीले चाहिँ 2083 2 महिना 18 गते अर्थात् हिजो सोमबार अपराह्न 4 बजे बसेको 225औं सञ्चालक समितिको बैठकको निर्णय अनुसार अब यो कम्पनीले आर्थिक वर्ष 81-82 को सञ्चित मुनाफाबाट है, यो 82-83 को होइन कि 81-82 को सञ्चित मुनाफाबाट सेयर धनी महानुभावहरूलाई चाहिँ विद्युत नियमन आयोग तथा आगामी वार्षिक साधारण सभाबाट स्वीकृत भए पश्चात हैन लागू हुने गरी अहिले हाल कायम चुक्ता पुँजी भनेको 1 अर्ब 36 करोड 36 लाख 37 हजार यो कम्पनीको अहिले हाल कायम चुक्ता पुँजी छ यो कम्पनीको 1 अर्ब 36 करोड 36 लाख 37 हजार हैन। यही हाल कायम चुक्ता पुँजीको अथवा 1 अर्ब 36 करोड 36 लाख 37 हजारको 10%ले हुन आउने 13,63,637 बराबरको किता चाहिँ बोनस दिने भयो है। 10% दरले भनेको 13,63,637 किता चाहिँ बोनस सेयर हुने भयो हैन। अब 13 करोड 63 लाख 63 हजार 700 रुपैयाँ हुने भयो यसको चाहिँ यो बोनस सेयरको चाहिँ पैसा हो यो हैन। र हाल कायम चुक्ता पुँजीको चाहिँ अब 1 अर्ब 36 करोड 36 लाख 37 हजारको 0.5263% अर्थात् 70,71,037 रुपैयाँ है। यो अब यसले चाहिँ 0.5263% यसले क्यास दियो भने यो पैसा भनेको चाहिँ 71,77,037 रुपैयाँ यो कम्पनीको नगद हुँदो रहेछ भने बोनस बाबतको चाहिँ 13,63,637 किता भनेको बोनस हुँदो रहेछ हैन। अब यो कम्पनीले अहिले चाहिँ यो घोषणा गरेको छ, यो डिभिडेन्ड तपाईहरुलाई चाहिँ बाँड्नेवाला छ जसले जसले यो कम्पनीमा लगानी गर्नु भएको थियो हैन, ती कम्पनीहरूलाई यो कम्पनीले चाहिँ अहिले चाहिँ बाँडिदिएको छ है। अब बुक क्लोजको सम्बन्धमा यो कम्पनीले अहिले चाहिँ बुक क्लोज मिति घोषणा गरेको छैन हैन। जब यो कम्पनीको चाहिँ यो डिभिडेन्ड जुन स्वीकृत हुन्छ त्यसपछि मात्र यो कम्पनीले चाहिँ डिभिडेन्डको लागि बुक क्लोज मिति घोषणा गर्ने हो। अहिलेलाई चाहिँ केही फरक पर्दैन, तपाईहरुले मजाले किन्न बेच्न मजाले पाउनुहुन्छ, अहिले चाहिँ केही फरक परेन यो कम्पनीको हैन। अब पेड अप क्यापिटल 1 अर्ब 53 करोड 42 लाख 35 हजार 70 यो कम्पनीको चाहिँ पेड अप क्यापिटल 52 हप्ताको हाई भनेको चाहिँ 951सम्म पुगेको थियो भने लो चाहिँ 773सम्म झरेको कम्पनी हो हैन। अब यसको टिटिएम इपिएस 10 रुपियाँ 21 पैसा बुक क्लोज एडजस्ट हुनुभन्दा पहिलाको हो। अहिले चाहिँ रिपोर्टेड थर्ड क्वार्टर रिपोर्ट अनुसारको यो कम्पनीले चाहिँ 21 रुपियाँ 58 पैसा कमाइरहेछ। अब पी चाहिँ 80, price to book value ratio 5 गुणाले महँगो छ, रिटर्न अन इक्विटी चाहिँ 7% र बुक भ्यालु चाहिँ 141 रुपियाँ यो कम्पनीको चाहिँ बुक भ्यालु रहेको छ। 2023मा लिस्टेड भएको कम्पनी हो यो हैन, जम्मा 3 वर्ष भयो। अब त्यसपछि अब लकअप पिरियड पनि यसको खुल्ने खुल्ने बेला हुँदैछ, त्यो पनि ध्यान दिनु होला यसको अक्टोबरतिर हैन। अब यसको प्रमोटरको सेयर भनेको चाहिँ 78%, जुन चाहिँ 1 करोड 35 लाख 1,268 किता भनेको चाहिँ अहिले प्रमोटरसँग छ भने पब्लिकसँग कम्पनी 10.37% अर्थात् 15,90,692 किता भनेको चाहिँ पब्लिकसँग रहेको रहेछ अहिले। यो मध्येमा लकअपमा पनि छ 1.63% अर्थात् 2,50,389 किता भनेको यो स्टाफ लोकल र अदर गरेर चाहिँ अहिले लकअप पिरियडमा राखिएको छ। यसको लक खुल्ने बेला पनि हुँदैछ, त्यो चाहिँ ध्यान दिनु होला। अब कस्ट पर मेगावाट भनेको चाहिँ 18 करोड 27 लाख 1 मेगावाट विद्युत बनाउँदाखेरि खर्च भएको रहेछ। यसको नर्मल पेब्याक टाइम भनेको चाहिँ 11 वर्ष र डिस्काउन्टमा 13 वर्ष भनेको छ। अब यसको विद्युत क्यापेसिटी भनेको 22 मेगावाटको यो कम्पनीले चाहिँ विद्युत उत्पादन गर्ने क्षमता रहेको छ। अब डिभिडेन्ड यसले चाहिँ 79मा पनि 10 दिएको थियो, 80मा पनि 12 दिएको थियो र यसपालि पनि यो कम्पनीले चाहिँ 10% 81-82को मुनाफाबाट दिने भनेर घोषणा गरिसकेको छ। 82-83 बाँकी नै छ।
अब financial indicator paid up capital 12%ले बढाएको छ होइन, जुन चाहिँ डिभिडेन्ड दिएर बढ्यो। रिजर्भ चाहिँ 1.18%, 1.81%को वृद्धि छ। इक्विटी चाहिँ 9%को, ऋण चाहिँ 33%को, आइजर बनाउँदाखेरि चाहिने नै भयो यसको होइन। त्यसै गरेर टोटल एसेट चाहिँ 14%, रेभेन्यू 181%, अपरेटिङ प्रफिट 3%, नेट प्रफिट चाहिँ 65%, इपिएस चाहिँ 46% र रिटर्न अन इक्विटी भनेको 51%को यसको चाहिँ ग्रोथ देखिन्छ। यति नै थियो मान्डु हाइड्रो पावर लिमिटेडको डिभिडेन्ड अपडेट। भिडियो के कस्तो लाग्यो, जे जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। भिडियो मन परेको छ भने एक लाइक अवश्य गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ र तपाईँले च्यानललाई अझै पनि सब्सक्राइब गर्नु भएको छैन, च्यानललाई सब्सक्राइब, भिडियोलाई लाइक पनि गरिदिनु होला। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।